नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी साइन्सको फोर्स एन्ड मोसन अन्तर्गत टाइप्स अफ सिम्पल मसिनका बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी फोर्स एन्ड मोसन अन्तर्गत चाहिँ टाइप्स अफ सिम्पल मसिनको बारेमा चाहिँ पढ्न गइरहेका छौँ है। जसमा चाहिँ अब हामी यसमा के को बारेमा पढ्छौँ त भन्दा सर्वप्रथम त हामी लिभर, त्यस पछाडि व्हील एन्ड एक्सल, त्यस पछाडि हामी पुल्लीको बारेमा पढ्छौँ, त्यस्तै गरेर इन्क्लाइन्ड प्लेन, स्क्रु र वेज गरेर चाहिँ हामी आजको कक्षामा चाहिँ छवटा प्रकारको सिम्पल मेसिनका बारेमा चाहिँ कुरा गर्ने गर्छौँ है। सो लिभरको बारेमा चाहिँ कुरा गरिरहनु पर्दा लिभर भनेको चाहिँ एउटा यस्तो खालको कडा खालको चाहिँ एउटा लङ स्ट्रेट अर बेन्ड चाहिँ एउटा के हो त रिजिड बार हैन, स्ट्रेट लङ र स्ट्रङ चाहिँ बार हो भन्नाले लामो लाइक लट्ठीहरू जस्तै हुन्छ, जुन चाहिँ एउटा कुनै पोइन्टबाट चाहिँ त्यसले चाहिँ के गर्न सक्छ त आफ्नो एक्सिसमा चाहिँ त्यो घुम्न सक्छ र त्यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ त फलक्रम है। र जस्तै यो जुन लिभर छ, यो लिभरमा चाहिँ हामीहरूले चाहिँ के हुन्छ त भन्दा एउटा लोड भन्ने राखेका हुन्छौँ र त्यो लोडलाई चाहिँ ओभरकम गर्नुको लागि सर्टेन एफोर्ट चाहिँ हामीले के गर्छौँ त अप्लाई गर्छौँ। र जुन यो एफोर्ट अप्लाई गर्दाखेरि जस्तै जब हामीले यो एफोर्ट अप्लाई गर्दा यो तल आइरहँदा यो फिक्स पोइन्टको आधार यो फलक्रमको लाई चाहिँ एउटा एक्सिस पोइन्ट बनाएर चाहिँ यो जुन लोड छ यो लोड चाहिँ के हुन्छ त माथितिर चाहिँ जान्छ है। र यस्तो खालको रिजिड बार हैन जुन चाहिँ एउटा कुनै फिक्स पोइन्टबाट चाहिँ रोटेट हुन सक्छ र जसले चाहिँ हाम्रो कामलाई एकदमै सजिलो बनाइदिन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त लिभर भनेर भन्छौँ। जस्तै यहाँ तपाईँले चाहिँ यसको डेफिनेसन हेर्न सक्नुहुन्छ, a rigid straight or bent bar that is able to rotate about a fixed point called fulcrum है। सो यो फलक्रमबाट एउटा कुनै पनि बार जुन चाहिँ फलक्रमबाट चाहिँ रोटेट गर्न तलमाथि गरेर रोटेट गर्न सक्छ भने त्यसलाई चाहिँ हामीले लिभर भन्छौँ। जस्तै साधारण उदाहरणको लागि चाहिँ हामीले चाहिँ के हेर्न सक्छौँ त भन्दाखेरि जस्तै तपाईहरुले चाहिँ सिसा है, सिसा भन्नाले चाहिँ त्यो ढुक्किली च्याउ भन्छ नि हैन। सो सिसा जुन छ त्यो सिसा पनि एउटा के हो त एक्जाम्पल अफ लिभर नै हो। त्यही गरेर हामीले चाहिँ अब सिजर है जुन कैंची हुन्छ, कैंची पनि के हुन्छ त भन्दाखेरि कैंची पनि हाम्रो के को एक्जाम्पल हो त लिभरको एक्जाम्पल है। सो यो जुन हजुरले चित्र देखिरहनु भएको छ सिजरको, यो सिजरमा पनि के हुन्छ त भन्दाखेरि यो जुन पोइन्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ त फलक्रम भन्छौँ हैन। र यो पार्टमा चाहिँ हामीले चाहिँ हाम्रो हात राखेर यसबाट चाहिँ के अप्लाई गर्छौँ त एफोर्ट अप्लाई गर्छौँ र यो पार्टमा चाहिँ हामीले केही कपडा अथवा पेपर राखेर चाहिँ यसलाई चाहिँ हामीले लोड मान्छौँ र यसलाई चाहिँ हामीले चाहिँ काट्नलाई चाहिँ मद्दत गर्छौँ। र यसमा पनि हेर्नुहोस् यो जुन एउटा पार्ट छ यो रिजिड, यो चाहिँ एउटा रिजिड बार जस्तो नै छ हैन। र यो फिक्स पोइन्टबाट चाहिँ यो के हुन्छ त्यसरी तल माथि चाहिँ के गर्न सक्छ त मुभ गर्न सक्छ। र यस्तो खालकोलाई चाहिँ हामीहरूले के भन्छौँ त भन्दा लिभर भन्छौँ। जस्तै तपाईहरुले कहिलेकाहीँ देख्नु भएको होला, जस्तै हामीले चाहिँ एउटा लामो चाहिँ रड हैन, आइरन रडलाई चाहिँ तपाईहरुले कतै देख्नु भएको छ कि हैन, आइरन रडलाई चाहिँ युज गरेर चाहिँ सानो त्यसमा चाहिँ हामीले एउटा सानो ढुङ्गा जस्तो राखेर चाहिँ ठुलो ठुलो चाहिँ रकहरू अब्जेक्टहरूलाई चाहिँ यसरी यो ढुङ्गामा अड्याएर यहाँ सानो रकलाई राखेर अनि यहाँबाट हामीले यसरी प्रेसर चाहिँ यसरी फोर्स चाहिँ अप्लाई गर्दा हैन, फोर्सलाई जसलाई चाहिँ हामीले एफोर्ट भन्छौँ यसमा। सो यो एफोर्टलाई अप्लाई गर्दा चाहिँ यो ढुङ्गालाई अथवा यो लोडलाई चाहिँ हामीले इजिली के गर्न सक्छौँ त मुभ गर्न सक्छौँ। र यसलाई चाहिँ हामीले के भनेर चिन्छौँ त भन्दाखेरि क्रोबार है। र यो क्रोबार पनि के हो त भन्दाखेरि हाम्रो लिभरको नै एक्जाम्पल हो। सो अब यो व्हील एन्ड एक्सलको बारेमा कुरा गरिरहनु पर्दाखेरि चाहिँ जस्तै यो चित्रमा देखाएको जसरी व्हील एन्ड एक्सल चाहिँ दुईवटा चाहिँ सिलिन्डरबाट बनेको हुन्छ है। एउटा चाहिँ यसरी ठुलो सिलिन्डर हुन्छ हैन, बिगर सिलिन्डर हुन्छ र एउटा चाहिँ त्यसमा अट्याच भएको चाहिँ के हुन्छ त स्मल सिलिन्डर हुन्छ। जुन यो बिग सिलिन्डर छ यसलाई चाहिँ हामीले व्हील भनेर चिन्छौँ भने स्मल सिलिन्डरलाई चाहिँ हामीले के भन्छौँ त एक्सल भन्छौँ। र यिनीहरू यसरी चाहिँ बसेको हुन्छ, जसले गर्दाखेरि चाहिँ यदि हामीले व्हीललाई घुमायो भने, स्पिन गर्यो अथवा रोटेट गर्यो भने सँगसँगै एक्सल पनि के हुन्छ रोटेट हुन्छ। र एक्सललाई यदि हामीले रोटेट गर्यो भने सँगसँगै व्हील पनि के हुन्छ त रोटेट हुन्छ। र यिनीहरू चाहिँ जस्तै यो एउटै एक्सिस पोइन्टबाट चाहिँ के हुन्छ त रोटेट हुन्छ। र यस्तो खालको स्ट्रक्चर भएको सिम्पल मसिनलाई चाहिँ हामीहरूले व्हील एन्ड एक्सल भनेर भन्छौँ है। जसमा चाहिँ के भन्छ त जस्तै हेर्न सक्नुहुन्छ, a simple machine in which wheel is Attached to an axle in such a way that both spin on the same axis. So यो सिम्पल मसिनमा चाहिँ व्हील र एक्सललाई चाहिँ यसरी चाहिँ अट्याच गरेर राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै एउटालाई घुमाउँदाखेरि चाहिँ दुईटा नै के गर्ने गर्छ त? घुम्ने गर्छ। जस्तै तपाईहरुले चाहिँ उदाहरणको लागि चाहिँ हामीले के पनि लिन सक्छौँ त भन्दाखेरि जुन त्यो स्टियरिङ हुन्छ नि गाडीको स्टियरिङलाई पनि हामीले चाहिँ एज अ एक्जाम्पल चाहिँ के गर्न सक्छौँ, लिन सक्छौँ। यो ठुलो जसमा चाहिँ हामीले हात राख्छौँ यसलाई चाहिँ हैन, र यसमा चाहिँ अट्याच भएको चाहिँ एउटा लामो रड जस्तो हुन्छ, यसलाई चाहिँ यो भयो हाम्रो अगाडिको, यसलाई व्हील मान्न सक्छौँ र तलकोलाई चाहिँ हामीले के मान्न सक्छौँ त? एक्सल मान्न सक्छौँ है। र यसरी जस्तै हामीले यो व्हीललाई घुमाउँदाखेरि यो एक्सल पनि सँगसँगै के हुन्छ त, यो जता जता रोटेट भयो यो एक्सल पनि के हुन्छ त्यता त्यता रोटेट भएर चाहिँ त्यसले चाहिँ हाम्रो गाडीको डाइरेक्सनलाई चाहिँ चेन्ज गर्न चाहिँ मद्दत गर्छ। त्यस्तै अब डोर नब, जुन हाम्रो ढोकाको नब हुन्छ नि है, डोर नब हो, यो डोर नब पनि के हो त भन्दाखेरि it is an example of wheel and axle. जस्तै यो व्हीललाई रोटेट गर्ने बित्तिकै यो एक्सल पनि रोटेट हुन्छ, जसमा भएको जुन यो लक हुन्छ यो लक चाहिँ के हुन्छ ठ्याक्कै अनलक भइदिन्छ र हामीले चाहिँ ढोकालाई चाहिँ यसरी खोल्न सक्छौँ है। र यसरी चाहिँ यस्तो खालको स्ट्रक्चर भएको सिम्पल मसिनलाई चाहिँ हामीले के भन्छौँ त? व्हील एन्ड एक्सल भनेर भन्छौँ। ओके, सो यो पुल्लीको कुरा गरिरहनु पर्दा हजुरहरूले चित्रमा देखिएको जस्तै चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि यो जुन पुल्ली छ यो पुल्ली चाहिँ एउटा सर्कुलर डिस्क है, यो जुन देखिरहनु भएको छ यो चाहिँ हाम्रो के हो त? सर्कुलर डिस्क हैन, गोलो आकारको चाहिँ एउटा डिस्क जस्तै हुन्छ जसमा चाहिँ ग्रुभ हुन्छ। ग्रुभ भनेको ठ्याक्कै यसको चाहिँ जस्तै मैले यताबाट देखाउँदा चाहिँ यसरी चाहिँ यसको सर्फेसमा चाहिँ यसरी चाहिँ के हुन्छ त यहाँ खाल्टो हुन्छ हैन, खाल्टो जस्तो हुन्छ, जसमा चाहिँ के गरेको हुन्छ त भन्दाखेरि यो खाल्टोमा चाहिँ हामीले यसरी चाहिँ रोप यसरी पास गरेर राखिदिएको हुन्छ हैन। जस्तै यो जुन देखिरहनु भएको छ यसको यो वरिपरि यो सर्कमफरेन्स भनेको यसको वरिपरिको भाग, यो वरिपरिको भागमा चाहिँ थोरै चाहिँ के हुन्छ त बीचमा अलिकति खाल्टो जस्तो हुन्छ, जसमा चाहिँ के गरेको हुन्छ यसरी चाहिँ रोप पास गरेको हुन्छ हैन। र यस रोपमा चाहिँ के हुन्छ भन्दा एकतिर चाहिँ हामीले चाहिँ उचाल्नु पर्ने लोड अथवा जे कुरामा चाहिँ हामीले काम गर्नुपर्ने हो त्यसलाई राखिएको हुन्छ भने अर्को पार्टबाट चाहिँ हामीले के अप्लाई गरिरहेको हुन्छौँ त? एफोर्ट चाहिँ अप्लाई गरिरहेको हुन्छौँ। र यसले चाहिँ के हुन्छ त हामीले चाहिँ सपोज यो चाहिँ हामीले कहाँ देख्न सक्छौँ त भन्दाखेरि वेलमा हैन, पानी जुन इनार हुन्छ त्यो इनारमा चाहिँ पानी तान्नको लागि पनि यो चाहिँ के हुन्छ त लाइक युज भएको हुन्छ। जस्तै बाल्टिन यतापट्टि चाहिँ हामीले बाल्टिनलाई चाहिँ राखेको हुन्छौँ र यसलाई यो तलतिर चाहिँ हामीले के गर्छौँ डोरीलाई तलतिर तान्दाखेरि यो पानीले भरेको बाल्टिन चाहिँ के हुन्छ त्यसरी मासतिर आउँछ। र यो पुल्ली भनेको त्यस्तो खालको सिम्पल मसिन पनि हो जसले चाहिँ हाम्रो फोर्सको जुन हामीले अप्लाई गरिरहेको फोर्सको डाइरेक्सनलाई चाहिँ के गरिदिन्छ त चेन्ज गरिदिन्छ र यसले चाहिँ हाम्रो काम अझै के हुन्छ त छिटो बनाइदिन्छ। जस्तै यो चाहिँ जुन यो पुल्ली छ यो पुल्लीहरू चाहिँ हामीले युज गर्ने जुन लिफ्ट हुन्छ जुन हैन धेरै ठुलो ठुलो तल्ले बिल्डिङहरूमा युज गर्ने लिफ्टहरूमा पनि युज भएको हुन्छ। त्यसरी नै यो जुन क्रेन जसले चाहिँ हेभी सामानहरू बोकिरहेको हुन्छ त्यसमा पनि युज भएको हुन्छ है। सो र यो पुल्लीको डेफिनेसन हेर्नु पर्दा के हो त भन्दाखेरि it is a circular disc having a groove in its circumference through which rope is passed. Okay, so यो इन्क्लाइन प्लेनको बारेमा कुरा गर्नु पर्दाखेरि यो इन्क्लाइन प्लेन भनेको चाहिँ जस्तै यहाँ चित्रमा हजुरले देखिरहनु भएको छ, जुन यो चित्रमा देखिएको हैन, चित्रमा देखिएको जुन यो निलो आकारको यो अब्जेक्ट जुन छ यसलाई चाहिँ हामीले के भन्छौँ त इन्क्लाइन्ड प्लेन। जस्तै तपाईहरुले कहिलेकाहीँ आफ्नो वरिपरि कतै जाँदाखेरि देख्नु भएको होला, त्यो जुन गाडीहरूमा चाहिँ सामानहरू लोड अनलोड गर्दाखेरि चाहिँ उनीहरूले अलिकति चाहिँ फ्ल्याट चाहिँ सर्फेस जस्तो इदर वुडले काठले बनेको अथवा मेटलले बनेको चाहिँ एउटा चाहिँ सामानलाई चाहिँ एउटा अब्जेक्टलाई चाहिँ यसरी छड्के पारेर चाहिँ के गरेको हुन्छ त गाडीमा चाहिँ राखेर अनि केही सामान छ भने हैन त्यो सामानलाई चाहिँ के गरिरहेको हुन्छ त मान्छेले चाहिँ यसरी यहाँबाट धकाल्दै हैन आफ्नो एफोर्ट लगाउँदै धकाल्दै चाहिँ यसरी चाहिँ यो गाडीभित्र चाहिँ लोड गरेको चाहिँ हजुरहरूले देखिरहनु भएको होला। हो, यसरी चाहिँ अब यो गाडीमा लोड गर्नको लागि युज गरेको जुन यो स्ल्यान्टेड हैन छड्के खालको काठले अथवा मेटलले बनेको जुन अब्जेक्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ त इन्क्लाइन्ड प्लेन भनेर भन्छौँ है।
यो इन्क्लाइन प्लेनले चाहिँ हाम्रो कामलाई चाहिँ के गरिदिन्छ, एकदमै सजिलो बनाइदिन्छ। कसरी भन्दा चाहिँ यिनीहरूले हामीले अप्लाई गरेको जुन फोर्स छ त्यो फोर्सलाई चाहिँ यसले के गरिदिन्छ त, म्याग्निफाई, धेरै बनाइदिन्छ हैन। जति धेरै इन्क्लाइन्ड सर्फेस जति धेरै जस्तै इन्क्लाइन्ड भयो त्यति नै सजिलो चाहिँ हाम्रो के हुन्छ त, काम हुन्छ हैन। फर इक्जाम्पल अब जस्तै हामीले भर्याङकै कुरा गर्दा यदि यसरी हामीले अलिकति मात्रै ढल्केको भर्याङ राख्नुमा र यसरी धेरै नै स्ल्यान्टेड भएको भर्याङ राख्नुमा, जस्तै ए र बी छ, कुनमा हामीहरूलाई चाहिँ चढ्नलाई सजिलो हुन्छ त? हो, हामीहरूलाई चाहिँ यो जुन भर्याङ ए छ यो भर्याङ ए बाट चाहिँ माथि चढ्न चाहिँ के हुन्छ त, सजिलो हुन्छ। र यसरी यो जुन हामीहरूले घरमा युज गर्ने यो भर्याङहरू हैन, यो पनि के हो त, इन्क्लाइन प्लेनकै एक्जाम्पल हो। त्यो सँगसँगै चाहिँ तपाईहरुले हिमालहरूमा हैन, हिमालहरूमा चाहिँ बाटोहरू देखिरहनु, पहाडहरूतिर जुन हामीले पहाडहरूमा जुन बाटो देख्नुहुन्छ नि यस्तो खालको हैन, सो यो बाटो पनि अलिकति चाहिँ के हुँदै जान्छ त, इन्क्लाइन्ड बनाएको हुन्छ। जस्तै हामीलाई पुग्नु पर्ने चाहिँ एउटा सर्टेन ठाउँमा हुन्छ हैन, यहाँनिर पुग्नु पर्ने छ मानौ, तर यो कहिले पनि बाटो चाहिँ सिधै चाहिँ यहाँ माथि कहिले पुराको हुन्छ त? हो, हुँदैन। त्यो बाटो चाहिँ के भइरहेको हुन्छ त, घुमेर चाहिँ थोरै मात्रै स्ल्यान्ट गरेर घुमेर चाहिँ हामी त्यो माथिसम्म पुग्छौँ। र यस्तो यो पहाडहरूमा भएको बाटो पनि के हो त, इन्क्लाइन प्लेनको चाहिँ एक्जाम्पल हो। सो यो स्क्रुको बारेमा कुरा गरिरहनु पर्दाखेरि जस्तै हामीहरूले चाहिँ हाम्रो घरमा केही सामानहरू फिक्स गरेको ठाउँमा चाहिँ सायद हामी सबैले चाहिँ स्क्रु चाहिँ के गरेको छौँ त, देखेको छौँ हैन। त्यो स्क्रुले चाहिँ के गर्छ त भन्दा त्यस्तो खालको सिम्पल मसिन हो जसमा चाहिँ के हुन्छ त, दुईटा इन्क्लाइन प्लेन चाहिँ के गरिएको हुन्छ त, यसरी चाहिँ त्यो एउटा सिलिन्डरको वरिपरि चाहिँ यसरी ऱ्याप गरेर चाहिँ अलिकति थ्रेड जस्तो, यसलाई चाहिँ थ्रेड भन्छ हामी हैन, थ्रेड जस्तो बनाएर चाहिँ राखेको हुन्छ। र यो जुन स्क्रु छ यो स्क्रु चाहिँ के को लागि युज हुन्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टहरूलाई चाहिँ एकै ठाउँमा फिक्स गर्नलाई हैन, टुगेदर फिक्स गर्नलाई चाहिँ मद्दत चाहिँ गर्छ यसले। र त्यो मात्र नभएर चाहिँ यो स्क्रुहरू चाहिँ जुन गाडीहरू बनाउने ठाउँमा चाहिँ व्हीलहरू जब हामीले चाहिँ गाडीको टायरलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो गाडीको टायर चेन्ज गर्नुपर्ने बेलामा पनि यो ज्याक स्क्रु भन्ने हुन्छ। यो ज्याक स्क्रुलाई चाहिँ युज गरेर चाहिँ गाडीलाई चाहिँ अलिकति माथि लिफ्ट गर्छ र माथि लिफ्ट गरिसकेपछि त्यसको टायरलाई चाहिँ हामीले चेन्ज गर्छौँ। र यो जुन स्क्रु छ यो स्क्रु पनि के हुन्छ, जस्तै हामीले चाहिँ यहाँबाट चाहिँ हैन चाहिँ यसलाई चाहिँ रोटेट गर्यो भने यो पनि सँगसँगै रोटेट भएर चाहिँ यो कुनै पनि अब्जेक्टभित्र चाहिँ के हुन्छ त, यसरी इन्सर्ट हुन्छ र त्यो इन्सर्ट भइसकेपछि त्यसले अब्जेक्टलाई चाहिँ के गर्छ त, टुगेदर चाहिँ एकै ठाउँमा चाहिँ फिक्स गर्नलाई चाहिँ अट्याच गर्नलाई चाहिँ मद्दत गर्छ है। सो यो स्क्रु भनेको के रहेछ त भन्दा double inclined plane wrapped on your cylindrical surface है। सो यो जुन वेज छ यो वेज चाहिँ त्यस्तो खालको सिम्पल मसिन हो जुन चाहिँ के त भन्दा दुईवटा इन्क्लाइन प्लेनलाई चाहिँ यसरी जोडेर चाहिँ बनाएको हुन्छ, जसले गर्दा यसको एउटा पार्ट चाहिँ के हुन्छ त, जुन हेड पार्ट छ यो हेड पार्ट चाहिँ ब्लन्ट हुन्छ, भुत्ते हुन्छ हैन, भने जुन अर्को एन्ड पार्ट छ त्यो चाहिँ एकदमै के हुन्छ त, शार्प हुन्छ है, यो एकदमै शार्प हुन्छ। र यो जुन वेज छ यो वेज चाहिँ के को लागि युज हुन्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टहरूलाई हैन, कुनै पनि अब्जेक्टहरूलाई चाहिँ यदि हामीहरूले चाहिँ दुई टुक्रा पार्नु पर्ने छ हैन, दुई टुक्रा पार्नु पर्ने छ भने त्यतिखेर चाहिँ हामीले केलाई युज गर्छौँ त भन्दा वेजलाई युज गर्छौँ। अब जस्तै यसमा चाहिँ इभन हामीले घरमा युज गर्ने नाइफ जुन चक्कु छ, जुनलाई चाहिँ हामीहरूले चाहिँ तरकारीहरू काट्न, भेज अरू यो फ्रुट्सहरू काट्न युज गर्छौँ, हजुरहरूले देख्नुभएको नै होला। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि माथिको पार्ट चाहिँ अलिकति के हुन्छ त, माथिको पार्ट चाहिँ ब्लन्ट हुन्छ र यो जुन तलको पार्ट छ यो तलको पार्ट चाहिँ एकदमै के हुन्छ त, शार्प हुन्छ, जसले चाहिँ हाम्रो खानेकुराहरूलाई चाहिँ काट्नुको लागि चाहिँ मद्दत गर्छ। त्यसै गरेर यहाँ मैले एउटा एक्जाम्पल बनाएको छु एक्स हैन, बन्चरो। यो बन्चरो पनि के को एक्जाम्पल हो त, वेजको, किनभने यसको यो माथिको पार्ट चाहिँ ब्लन्ट हुन्छ र यो जुन तलको पार्ट छ यो चाहिँ एकदमै शार्प हुन्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टहरूलाई चाहिँ स्प्लिट गर्नलाई, काट्नुको लागि चाहिँ मद्दत गर्छ। सो सिम्पल जुन यो वेज छ यो वेज भनेको कस्तो खालको सिम्पल मसिन हो त भन्दाखेरि it is a type of a simple machine which has a blunt head and sharp end है, and it is used to split the things apart भन्नाले कुनै पनि वस्तुहरूलाई चाहिँ छुट्याउनुको लागि चाहिँ यो के हुन्छ त, युज हुन्छ।
तपाईहरुलाई आजको गृह कार्य जस्तै नम्बर 1 मा रहेको छ name the types of simple machine. So तपाईहरुले चाहिँ सिम्पल मसिनको प्रकारहरू कुन कुन हो त्यसलाई चाहिँ यहाँ बुदामा चाहिँ लेख्नुपर्ने हुन्छ। नम्बर 2 मा डिफाइन फलक्रम है, फलक्रम भन्नाले के हो यो फलक्रमको परिभाषा लेख्नु होला। र नम्बर 3 मा name any two two examples of each types of simple machine है। सो हरेक सिम्पल मसिनको चाहिँ दुई दुईवटा चाहिँ उदाहरणहरू लेख्नुहोस्। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।